नमस्कार। नेपालमा सहकारी आन्दोलनले आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा महत्त्वपूर्ण योगदान गरेको छ, जसले स्थानीय स्तरमा आर्थिक सशक्तिकरण र सामुदायिक विकासलाई बलियो बनाएको छ। केशव बडालको योगदान नेपालमा सहकारी आन्दोलनको स्थापनामा अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। तर पछिल्लो समयमा सहकारी संस्थाहरूमा देखिएका विवादहरू, अनियमितता र पारदर्शिताको अभावले यो क्षेत्रप्रति जनविश्वासमा गिरावट आएको छ। यिनै समस्याहरूका बीच सहकारीका सिद्धान्त, कानुनी संरचना र भविष्यको मार्गचित्रबारे चर्चा गर्नका लागि हामीले पूर्व मन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घका पूर्व अध्यक्ष श्री केशव बडालसँग जिज्ञासा राख्नेछौँ। केशव बडालज्यू नमस्कार।
नमस्कार।
हजुर सन्चै हुनुहुन्छ?
ठिकै छ।
आज देशभरि सहकारी विषयमा यति धेरै विवाद छ, यस क्षेत्रमा तपाईँको धेरै योगदान पनि रहेको छ। वास्तवमा सहकारीको सिद्धान्त चाहिँ के होला?
सहकारी भनेको cooperative is a social business भनिन्छ। सहकारी सामाजिक व्यवसाय हो। सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगसँगै प्यारलली अगाडि बढाउने यो चाहिँ विधा हो सहकारी भनेको। सहकारी सानो हुन्छ, सहकारी मध्यम हुन्छ, सहकारी ठुलो हुन्छ, सहकारी विशाल हुन्छ अथवा अर्बौँ खर्ब डलरको पनि कारोबार गर्छ। र चाहिँ सामान्य चना चटपटी झल्दर मसाले भनेर बेच्दै हिँड्ने जुत्ता पालिस गर्नेहरूको पनि सहकारी हुन्छ। र सहकारी सानोबाटै ठुलो हुने हो। अहिले नेपालमै पनि तपाईँको 50 पैसा कलेक्सन गर्नेबाट सुरु भएको बिकु सहकारी अहिले अर्बौँको कारोबार गर्छ है। त्यसै गरी अब एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्था, अब त्यहाँ चाहिँ उप्रेतीजीहरूले गर्नुभएको, त्यसमा प्राइमेरी कोअपरेटिभ हो। 1182जना चाहिँ थायी कर्मचारी छन् त्यसमा।
ए
1182 अर्बौँ कारोबार गर्छ, 1 लाख 1.5 लाख चाहिँ सेयर सदस्य छन्। भन्दाखेरि प्रश्न के हो भने सहकारी भनेको छरिएको पुँजी, श्रम, सिप र क्षमतालाई सुव्यवस्थित गर्दै अगाडि बढाउने विधा हो। र नेपालमा सहकारी चाहिँ भन्ने हो भने 70 वर्षपछि यसपालि अस्ति चाहिँ असोज 10, 11, 12 चाहिँ भयानक बाढी क्षतिले क्षति पुर्यायो। त्योभन्दा धेरै ठुलो क्षति भनेको 2011 सालमा बाढी पहिरोले गएको थियो। र त्यो बेलामा अहिले त्यतिखेर बाटो बनाएको थिएन, पुल बनाएको थिएन, के पनि थिएन, र पनि साह्रै धेरै क्षति पुर्याएको थियो। त्यो बेलामा देश 11 सालमा 70 वर्ष पहिले म त्यतिखेर चाहिँ 6 वर्षको थिएँ र मैले चाहिँ ललितपुरको गोदावरी, काठमाडौँ, भक्तपुर र काभ्रे, सिन्धुलीको दुम्जामा 11 सालदेखि 13 सालसम्म म चाहिँ दुम्जामा चाहिँ बसेको हो।
2011 सालमा, 70 वर्ष पहिले। ए
त्यहाँ दिदीको घर थियो। र चाहिँ अहिले जुन काभ्रेमा सबभन्दा धेरै क्षति पुर्याएको छ नि, त्योभन्दा कैयौँ गुणा बढी त्यतिखेर क्षति भएको थियो। त्यस हुनाले केही मान्छेले बाटो बनेर यस्तो भएको भनेको छ नि, त्यस्तो होइन, त्यो छ। र यहाँनिर तपाईँले सहकारी भनेको चाहिँ नेपालमा सहकारी जन्म 2013 साल चैत 20 गते पहिलो जन्म जुन भयो बखान सहकारी चितवनमा, त्यो चाहिँ 11 सालको बाढी पहिरोबाट चाहिँ विस्थापित भएका हजारौँ मान्छेहरू चाहिँ लमजुङ, तनहुँ लगायतका ठाउँबाट चाहिँ चितवन झरेका थिए। र चितवनमा विपदको बेलामा सहकारीको महत्त्व के छ भनेर अमेरिकाबाट आएका भोलिन्टियर, त्यो चाहिँ बाढी पहिरोलाई सहयोग गर्न आएका भोलिन्टियरले सिकाएर र पहिलो सहकारी 2013 साल चैत 20 गते पहिलो गठन जुन भयो, 11 सालको बाढीले स्टार्ट गरेको विषय सहकारी हो नेपालमा जन्म भएको।
11 सालमा।
त्यसलाई राष्ट्रिय सहकारी दिवस भनेर चैत 20 गते हामी हरेक वर्ष 77 जिल्लामा मनाउँछौँ।
सहकारी स्थापनासँगै किन कडा कानुनको व्यवस्था र अनुगमन गरिएन?
कानुनको व्यवस्था भएन भन्ने कुरो भन्नुभयो भने तपाईँले सहकारी अलिक पढ्नुपर्छ। सहकारी ऐन नभएको होइन, 48को ऐन पनि प्रतिनिधि सभाको सदस्यको हैसियतले प्राकृतिक स्रोत वातावरण समितिमा रहेर आफ्नो बुद्धि सम्पूर्ण रूपले खन्याएर ऐन निर्माण गर्ने मान्छे म नै हो। त्योभन्दा पहिले अब पञ्चायतकालमा साझा भनेर थियो र साझा भनेको चाहिँ अब राज्यले अर्बौँ लगानी गरेको भए तापनि त्यसको अस्तित्व अब 800 चान्चन सहकारी छ भनेर रेकर्डमा देखिएको भए पनि चलेको 200 पनि थिएन, त्यो हालतको थियो। सहकारी नै 48 आएपछि नै सहकारीको विकास र विस्तार भयो।
त्यसपछि वर्तमान संविधानको प्रस्तावना, preamble is the heart of constitution भनिन्छ होइन। प्रस्तावनादेखि लिएर 308 धारा 9वटा अनुसूचीमा हस्ताक्षर गर्ने मान्छेसँग तपाईँ कुरा गर्दै हुनुहुन्छ र त्यसमा हामीले चाहिँ तीन खम्बे अर्थनीति नेपालको विकासको निम्ति एक्लै राज्यले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन। छरिएको पुँजी, श्रम, सिप र क्षमतालाई सशक्त ढङ्गले अगाडि बढाएर, साधन स्रोत अगाडि बढाएर सहकारी अगाडि बढ्नुपर्छ। त्यसै गरी पुस्तैनी अनुभव, व्यावसायिक कुशलता, पुँजी प्रविधि भएको हुनाले निजी क्षेत्रले पनि त्यसलाई अब देश विकासको निम्ति योगदान गर्नुपर्छ। राज्यले पनि सेना, प्रहरी, प्रशासन, अदालत चलाउने मात्रै होइन कि त्यसले पनि उत्पादन क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ। भनेपछि यसरी तीन खम्बा बलियो भएर मात्रै समृद्ध नेपाल, सुखी नेपाली बनाउन सकिन्छ भन्ने कुरा चाहिँ वर्तमान संविधानको प्रस्तावनाले, धारा 4ले, धारा 50ले, धारा 51ले यी कुरालाई किटानी साथ अगाडि बढाएको छ र यो भयो। यो बढाउनुमा पनि हाम्रो भूमिका छ भने 74को ऐन, 27 वर्षपछिको ऐनमा पनि अर्थ समितिले हेर्थ्यो यसमा चाहिँ। त्यसमा म सहकारी महासङ्घको अध्यक्ष होइन, अनि महासङ्घको उपाध्यक्ष ओमदेव मल्ल अहिले अध्यक्ष जो हुनुहुन्छ उहाँ पनि त्यहाँको सदस्य हुनुहुन्थ्यो। लगायतका हामीले हाम्रो बुद्धिले भ्याएछौँ, 74को ऐन पनि बनायो। ऐन कानुनको अभाव होइन, ऐन कानुन आफै काम गर्दैन, संविधान आफै काम गर्दैन, त्यो कार्यान्वयन हुन चाहिँ राज्यले जुन भूमिका निभाउनु पर्थ्यो होइन, आज मात्रै अहिले भर्खर म त्यहाँबाट प्रधानमन्त्रीज्यूकोबाट भर्खर आएको सहकारी ऐन 2074ले अगाडि सारेका कुरा, कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण न्यायाधिकरण र कर्जा के अरे लगानी कोष लगायतका यी व्यवस्था चाहिँ गरेको भए अहिलेको समस्या 90% आउने नै थिएन।
कार्यान्वयन हुन नसके हो।
त्यो ऐनले पास गरेको छ, लागू गर्ने काममा ढिला सुस्ती भएको हुनाले यो समस्या आएको हो भनेर भर्खर म अब यो दर्जन पटक भन्ने होला, अहिले पनि भर्खर आज पनि त्यो भनेर आएको हो। र यो विषयमा वर्तमान मन्त्री, विगतका मन्त्रीहरूलाई पनि हामीले अनुरोध गरेको ढिला सुस्ती भएको छ। र अहिले भर्खर बाटोमा आउँदा आउँदै पनि होइन मन्त्रीज्यूलाई चाहिँ तपाईँहरूले पनि भन्नु पऱ्यो भनेर मन्त्रीसँग कनेक्ट भएका साथीहरूसँग भर्खर कुरा गरेँ मैले बाटोमा अहिले तपाईँ कहाँ भेट्न आउँदाखेरि। त्यसले गर्दा ऐनमा भएको व्यवस्था ऐन आफै काम गर्दैन। वर्तमान संविधान तपाईँ भन्नु 308 धारा 9 अनुसूची कम त महत्त्वका छैन, तर धारा 16देखि 48सम्मको जुन अब मौलिक अधिकारका 48 छ त्यो लागू गर्ने हो भने के समस्या बाँकी रहन्छ र भन्दाखेरि संविधानमा समस्या होइन, ऐनमा समस्या होइन, त्यसलाई लागू गर्ने कुरामा राज्यले जसरी भूमिका निभाउनु पर्ने थियो त्यति निभाएको छैन र लगानी जति गर्नुपर्ने थियो त्यो केही पनि गरेका छैन। केही पनि गरेका छैन भन्ने कुरो मैले चाहिँ जुनसुकै सरकारमा भए पनि म चाहिँ सत्य कुरा बोल्ने मान्छे। 74को ऐन आउँदाखेरि आए के अरे 72को संविधान आएपछि चाहिँ एकैचोटि सङ्घीयतामा गयो। गएपछि चाहिँ 5 विकास क्षेत्रमा त्यतिखेरको 5वटा सहकारी प्रशिक्षण केन्द्र त थियो नि, त्यो एकैचोटि बन्द गरियो। ए बाबा यस्तो नगर्नुहोस् भनेर म हात जोड्न कहाँ मात्र गइनँ, कतिवटा प्रधानमन्त्रीकोमा गइनँ, कतिवटा मन्त्रीकोमा गइनँ, तर त्यो बन्द गरियो। प्रशिक्षण केन्द्र 5 विकास क्षेत्रमा थियो नि। अनि त्यहाँबाट चाहिँ अब स्थानीय तहको स्थानीय तह सरकारले हेर्ने, प्रदेशको प्रदेशले हेर्ने, केन्द्रको केन्द्रले हेर्ने भनियो। स्थानीय तह के थियो भन्दाखेरि चाहिँ जस्तो सप्तरीमा 114 गाविस थियो, 114 गाविसबाट 18 पालिका भएको छ। कतिवटा पालिका त 14वटा गाविस मिलेर चाहिँ पालिका बन्ने छ। त्यसको सदरमुकाम कहाँ हो, अधिकृत कहाँ हो, अफिस कहाँ हो, घर कहाँ हो, के पनि छैन। भयभरका सहकारीको पोको लगेर त्यहाँ फालिदिया छ। अनि त्यसले प्रदेशै पछि जुन सहकारी प्रशिक्षण केन्द्रहरू थियो त्यो बन्द गराएको छ। यो बन्द गर्यो, अझ बढाउनु पर्ने बन्द गर्यो।
अनुगमन भएन।
र आजै मात्रै पनि मैले भने कि सहकारीलाई अब सके 77 जिल्ला नभए भने सातै प्रदेशमा 12 महिना 12 काल प्रशिक्षण गर्ने गरी सहकारी प्रशिक्षण केन्द्र व्यवस्था हुनु पर्यो। बानेश्वरको सहकारी चाहिँ विभाग भएको त्यहाँ कम्पाउन्डभित्र अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र स्थापना हुनु पर्यो, जसले गर्दा सहकारीमा क्रियाशील भएका 75 लाख सेयर सदस्य छन्, 2,47,000 चाहिँ सञ्चालक समिति सदस्य र लेखा समिति सदस्य छन् र 1 लाख चाहिँ त्यसका व्यवस्थापक कर्मचारी छन्, डाइरेक्ट इम्प्लोइ। र हो ती मान्छेलाई तालिम प्रशिक्षण दिन राज्यले लगानी गर्नुपर्छ। लगानी जिरो गरेको छ यति ठुलो क्षेत्रमा। र यो सहकारी क्षेत्रले होइन अब यति ठुलो योगदान गरेको छ, किन केहीवटा चाहिँ समस्या पऱ्यो भन्ने बित्तिकै सबै खराब होइन।
यसले होइन सहकारीमा अहिले 75 लाख मध्ये 56% महिला सदस्य हुनुहुन्छ। महिलाहरूको बिचमा किन सहकारीमा महिला कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन। विभेद जसले गर्छ त्यो सहकारी सदस्य हुन पनि पाउँदैन।
ए
त्यो ठोकेर सहकारीको आधारभूत सिद्धान्त यो हो। त्यसले गर्दा अनेकता बिचको एकतालाई बलियो बनाउनुको निम्ति हाम्रो देश अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति र अनेक भौगोलिक अवस्था भएको देश हो, जहाँ चाहिँ तपाईँले राज्यको तथ्याङ्कमा 123वटा जात, 125वटा भाषा भन्ने सुन्नुभयो होला। 123 भन्यामा नेवारमा एउटा जात लेखा छ, नेवारमा 64 जात हुन्छ। पोडे, च्यामे, हराउलो, श्रेष्ठ, मानन्धर, नापी, जोशी एकै ठाउँ राखेको छ। त्यसपछि राईमा 36 भाषा हुन्छ, एक भाषा भनेको छ त्यहाँ। भन्दाखेरि यो अनेकता बिचको एकतालाई बलियो बनाउनुको निम्ति सहकारीले खेल्ने भूमिका भनेको आर्थिक बासलात कति दियो भन्ने मात्र हेर्ने होइन, यो अनेकता बिचको एकतालाई बलियो बनाउनुको निम्ति यसले भूमिका खेलेको छ। यसको प्रमाण चाहिँ के हो भने 6 वर्ष पहिले भएको रिसर्चमा अक्सफोर्ड युनिभर्सिटी र राष्ट्रिय योजना आयोगले संयुक्त रूपमा गरेको अध्ययनमा होइन, यो संविधान आएको दोस्रो तेस्रो चौथो वर्षमा जस्तो लाग्छ मलाई, आएको ठाउँमा जहाँ सहकारी बाक्लो छ बहुआयामिक गरिबी, मल्टी डाइमेन्सनल पोभर्टीको ग्राफ तल छ। जहाँ सहकारी दुब्लो पातलो खिनौटे कमजोर छ त्यहाँ बहुआयामिक गरिबीको ग्राफ हत्तै माथि छ। उदाहरणको निम्ति चाहिँ कोशी प्रदेशमा उलाङचुङ गोलादेखि झापाको खेतनासम्म सहकारी बाक्लै भएको हुनाले एभरेज बहुआयामिक गरिबी 28.6%, तर कोशी प्रदेशमा चाहिँ बहुआयामिक गरिबी 19% मात्रै देखियो। मधेस प्रदेशमा राजमार्ग र सदरमुकाम बाहेक सहकारी छैन, भए पनि गतिलो छैन, त्यहाँ चाहिँ बहुआयामिक गरिबी 47% चाहिँ देखियो।
ठिक छ। अब यो पार्टीकै हजुर।
47 म भन्दैछु। त्यसपछि बागमतीमा अनि यो गौरीशङ्करको फेदीदेखि अनि यो चितवनको मानिसम्म सहकारी बाक्लै भएको हुनाले बहुआयामिक गरिबी 12% छ। र चाहिँ गण्डकी प्रदेशमा हिमाल पारीका जिल्ला मनाङ मुस्ताङदेखि लिएर तल तराई इन्डिया जोडिएको ठाउँ सहकारी बाक्लै भएको हुनाले 14% मात्रै बहुआयामिक गरिबी छ, जबकि एभरेज 28.6% छ। र कर्णालीमा 52.2% छ भने लुम्बिनीमा 20% छ, सुदूरपश्चिममा 33% छ। भन्दाखेरि जहाँ सहकारी बाक्लो छ त्यहाँ बहुआयामिक गरिबीको ग्राफ तल छ, जहाँ सहकारी कमजोर छ। किन भन्दाखेरि सहकारीमा कुनै पनि जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्ग, रूप, रङ्ग, पोसाकको आधारमा विभेद गर्न पाइँदैन। विभेद गर्छ भने त्यो सदस्य पनि बन्न पाउँदैन।
ए
यो यति महत्त्वपूर्ण कुरो, केवल आर्थिक विषय मात्र होइन।
अनि अहिले त हाम्रो पार्टीको सरकार छ, पार्टीकै सरकार, यसलाई व्यवस्थित गर्नको लागि नयाँ कार्ययोजना चाहिँ कसरी अगाडि बढेको छ या छैन?
हो, यही विषयमा आज मैले सम्मानित प्रधानमन्त्रीसँग भेटेर आधा घन्टा लामो छलफल गरेर यो सहकारीका समस्या हल गर्न what we have to do, के गर्ने? भूमिहीन किसान 3 लाख परिवार छन् र 300 वर्षदेखि ज्योति भोगी आएका चाहिँ अव्यवस्थित जोता परिवार 7 लाख परिवार छन्, 10 लाख परिवारको प्रब्लम छ। हो, यसको निम्ति चाहिँ जति सके चाँडै राज्यले मूल कामको रूपमा कि तिनै हुन् हाम्रो चाहिँ 6 सालमा नेपाल कम्युनिस्ट पार्टी थापना हुँदाखेरिको चाहिँ आधारभूमि भनेको त्यही हो। त्यो भूमिहीन किसानको निम्ति जमिन उपलब्ध गराउने, बेदर्तालाई दर्ता गराउने कुराको निम्ति चाहिँ एक घन्टा पनि ढिलो नगरिकन अब त्यसको कार्यदल बनाएर त्यो चाहिँ आयोग बनाएर काममा युद्धस्तरमा लानुपर्छ। किन विगतको आयोगले 512वटा पालिकासँग करिब सम्झौता गरिसकेका छ, हेरिसकेका छ, तर यो बिचमा काम भएन होइन, त्यसलाई काम अगाडि पर्नु परेको छ। र मेरो चाहिँ तपाईँको मिडिया मार्फत पनि यसमा राज्यको सबै अङ्ग प्रत्यङ्ग र राज्य भन्ने बित्तिकै केवल प्रधानमन्त्री मात्र होइन, ब्युरोक्रेसी पनि, सम्बन्धित मन्त्रीहरू, मन्त्रालयका चाहिँ सचिवदेखि लिएर सबैहरू र जो जो त्यो आयोगसँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले काम गर्नु पर्यो जनताको समस्यालाई होइन। भोकाएको भन्छ डाँडावारी खुवाउँ, अगाएको भन्छ डाँडा पारी खाउँ, हाम्रो गाउँघरको उखान हो। त्यस्तो नगरिकन एक घन्टा पनि ढिलो नगरी काम गर्नु पर्यो।
अनि
विगतमा चाहिँ छिटो छरितो काम भएन कुनै पनि, यो ऊ भन्ने भन्दिनँ म होइन, मेरै साथीहरू चाहिँ मन्त्री भएको बेलामा पनि उहाँहरूले पनि ढिलो गर्नुभयो, काम गर्नु भएन, कम गर्नुभयो, त्यसबारेमा म दुखित पनि छु।
अब सहकारीमा आबद्ध भएका जनता ठगिएको छ भनेर भनिएको छ। अब यी जनताले कसरी न्याय पाउन सक्छन् त?
अब सर्वप्रथम त तपाईँले अहिलेको बहस विवादको विषयमा जुन भएको छ होइन, मेरो काभ्रेली भाइ अब रवि हिजो पक्राउ परेका छन् अस्ति, होइन? अब यो सब होला। म चाहिँ मङ्सिरदेखि जुन सहकारी बारेमा व्यापक मिडियामा बहस आएको छ नि, म बहुत खुसी छु, बहुत खुसी छु। किनभने बहस त भयो नि।
भयो।
मैले सहकारी बारेमा 8वटा किताब प्रकाशित भएका छन्। कुनै अब सहकारी सिद्धान्त र प्रयोग 11औँ एडिसन निस्किएको छ, 4 एडिसनभन्दा घटी कुनै पनि छैन र 8वटा किताब लेखेका छु। र मैले सहकारी भनेको केवल चाहिँ 48मा सहकारी ऐन बनाउँदा मात्रै म सहकारी कर्मी होइन कि म चाहिँ नेपाल कम्युनिस्ट पार्टी थापना कालदेखि नै सहकारी अर्थतन्त्रलाई बलियो बनाउनु पर्छ भन्ने भावना भएको हुनाले होइन, यो पक्षमा म सुरुदेखि नै दृढतापूर्वक लागेको र खास गरी 28-30 सालदेखि त जोरदार रूपमा नै यो क्षेत्र अगाडि बढाउनुपर्छ भनेर लागेको हो। यसबारेमा 52 वर्षपछि निजगढ नगरपालिकाले एउटा किताब प्रकाशित गरेको छ, सहकारी बारेमा मैले 28 सालमा खेलेको भूमिकाको बारेमा त्यहाँ गरेको छ।
ए।
भन्दाखेरि प्रश्न के हो भने सहकारी हाम्रो जस्तो देशको निम्ति अत्यन्त महत्त्वपूर्ण हो र त्यो महत्त्वपूर्णमा अहिले 30,000 प्राइमरी सहकारी छन्, 300 चान्चन जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घ छन्, प्रदेश सङ्घहरू छन् र विषयगत केन्द्रीय सङ्घ 18वटा छन्, राष्ट्रिय सहकारी ब्याङ्क एउटा छ र त्यो सबैको छाता सङ्घ राष्ट्रिय सहकारी महासङ्घ छ। त्यसमा आबद्ध भएका 30,000 सहकारी मध्ये अहिले तपाईँले सुन्ने गर्नुभएको सहकारी सर्वनाश भएछ भने चाहिँ के छ भने 40वटा त संसदीय समितिले छानबिन गरेको भइगयो, तर अरू 60वटा चाहिँ त्यस्तै नभए पनि त्यस्तै त्यस्तै खालका चाहिँ बिग्रिने लाइनका छन्, जसलाई मेरो परिभाषामा they are not cooperator, ती सहकारी होइनन्। सहकारीको साइनबोर्ड झुन्ड्याएर सहकारीमा दर्ता गरेर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धतिलाई अवज्ञा गर्ने, सहकारीलाई बदनाम गर्ने तत्त्वहरूले परिचालन गरे हुनाले यो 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 समस्या भएको छ।
जनताले न्याय चाहिँ कसरी पाउँछन्, पैसा
त्यसले गर्दा अब म के भन्छु भने पहिलो नम्बरमा त सहकारी ऐन 74ले दिएको मन्त्रालयले गर्नुपर्ने काम, कर्जा सूचना केन्द्र 1 घन्टा ढिलो नगरिकन गठन गर्नको निम्ति म मान्य मन्त्रीजीलाई अनुरोध गर्छु। त्यसै गरी कर्जा सूचना केन्द्र, कर्जा सुरक्षण कोष, कर्जा सुरक्षण न्यायाधिकरण र सेकेन्ड टायर इन्स्टिट्युसन बनाउने भनेर 2061 सालमा डाक्टर युवराज खतिवडाको अध्यक्षतामा चाहिँ त्यो बनाउनु पर्छ भनेर पारित गरेको छ, त्यो बनाउनु पर्यो। र सहकारीलाई अनुगमन र व्यवस्थापन गर्नमा राष्ट्र सहकारी महासङ्घ समेत रहेको राज्यको चाहिँ राष्ट्र ब्याङ्क, सहकारी मन्त्रालय समेतका र चार्टर एकाउन्ट समेत रहने गरी चाहिँ थायी अफिसको रूपमा चाहिँ बजेट व्यवस्था गरेर अनुगमन व्यवस्था गर्नु पर्यो। यी काम एक महिनाभित्र गर्नको निम्ति म विनम्रतापूर्वक तपाईँको मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु राज्यलाई। यही नगरे हुनाले अहिले समस्या भएको। अहिले जुन समस्या छ मेरो परिभाषामा यो अहिले समस्यामा परेकाहरू सहकारी सिद्धान्तभित्र चलेका संस्था होइनन्।
ए।
सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण विपरीत क्रियाकलाप भएका छन् र त्यस्तो गर्न दिने राज्य हो। राज्य किन हो भने 74को ऐनले किटानी साथ, त्यो ऐनको त निर्माता 48को ऐन, 74को ऐन, वर्तमान संविधानको निर्मातासँग तपाईँ कुरा गर्दै हुनुहुन्छ। त्यसमा के छ भने एउटा सदस्य समान प्रकृतिको जस्तो वित्तीय सहकारी छ भने एउटामा भन्दा बढ्तामा सदस्य हुन पनि पाइँदैन।
ए।
तर अहिले तपाईँले नाउँ लिएको मेरा ती भाइ रवि समेत होइन, जीवी राई समेत र चाहिँ उहाँहरूको दर्जनौँ अब संस्थाहरू, 6वटा संस्था त नाउँै आएको छ होइन, उहाँहरूले चाहिँ त्यो सहकारी सिद्धान्त विपरीत, एउटाको अध्यक्ष अर्कोको उपाध्यक्ष उही मान्छे छ, ऊ समान प्रकृतिको, अनि यसले गर्दा यो समस्या आएको। ती चाहिँ के हुन् भने सहकारीको साइनबोर्ड मात्रै हो, सहकारीको दर्शन सिद्धान्त अनुसार चलेका संस्था होइनन्।
ए।
जुन संस्थाले ऋण दियो रविजीहरूलाई त्यो पनि अपराधी हो, अपराधपूर्ण हो, बिना धितो। सहकारीको स्रोत भनेको सहकारीका सेयर सदस्यको प्रपर्टी हो, त्यसको सदुपयोग गर्ने उसको कर्तव्य हो, दुरुपयोग गर्ने अधिकार हुँदैन, दुरुपयोग गर्ने कुनै हालतमा अधिकार हुँदैन। बिना धितो चाहिँ होइन रविजीको चाहिँ त्यो के टेलिजन रहेछ, त्यसमा चाहिँ 65 करोड दिएको तथ्य आएको छ। भन्दाखेरि चाहिँ यो स्थिति आउँदा पनि राज्यले किन दर्ता गर्ने त सहकारी महासङ्घले होइन, केन्द्रीय सङ्घले पनि होइन, राज्यले हो।
होइन।
दर्ता छोराछोरी जन्माइसकेपछि बाबुआमाको कर्तव्य के हुन्छ भने उसलाई पढाउनु, लेखाउनु, बिरामी हुँदा उपचार गर्नु, भोक लाग्दा खान दिनु दायित्व हुँदैन। तर चाहिँ यसरी सहकारीको दर्शन सिद्धान्त विपरीत क्रियाकलाप गरेकाहरूको अहिले चर्चा जुन भएको छ मङ्सिरदेखि, ती सबै मिडियालाई म धन्यवाद दिन चाहन्छु, बहसमा ल्याउनु भयो तपाईँले। र यसले गर्दा तपाईँको प्रश्नमा म आएँ, 30,000मा 100 जति यही प्रकृतिका छन्, 40वटा त अहिले संसदीय समितिले छानबिन गरेकै भइहाल्यो, 100वटा छन्, अर्को 400 चाहिँ एनजिओ के हो, कम्पनी के हो, सहकारी के हो छुट्याउन नजान्ने होइन, नचाहनेहरूले चलाएको हुनाले यो बिग्रिया हो।
छानबिन नचाहने हो,
सहकारीको दर्शन सिद्धान्त मूल्य मान्यता अनुसार चलाएका संस्थामा अहिले पनि कुनै समस्या छैन। 30,000मा करिब 500मा समस्या हो। मैले अघि भने 100वटा त सहकारीको साइनबोर्ड मात्रै छ, अरू चाहिँ एनजिओ र कम्पनी सहकारीले एउटै ढङ्गले हेर्ने दृष्टिकोण भएको हुनाले बिग्रिया छ। भनेपछि 30,000मा 500 भनेको 1 पोइन्ट समथिङ पर्सेन्ट मात्रै हो, त्यसमा समस्या हो, बाँकीमा समस्या छैन। तर अलिअलि समस्या के हो भने हल्लाले गर्दा होइन, जम्मा गर्न कोही पनि नआउने, पैसा झिक्न मात्रै आउने भयो भने त राष्ट्र ब्याङ्कले पनि सक्दैन।
सक्दैन।
तपाईँले अस्ति भर्खर मात्रै क्यालिफोर्नियाको एउटा ब्याङ्क टाट पल्ट्यो, अस्ति भर्खर मात्रै चाहिँ स्विजरल्यान्डको दुईवटा ब्याङ्क टाट पल्ट्यो, र 2008 सालमा चाहिँ लेमन ब्रदर्स र चाहिँ अर्को दुईवटा ब्याङ्क पल्ट्यो मात्रै होइन, संसारभरिका विकसित देश चाहिँ भदौको ढो ढले जस्तो चाहिँ पुँजीवाद देशहरू ढले। भन्दाखेरि चाहिँ प्रश्न के हो भने अहिले राज्यले सही खालका सहकारीलाई गार्जियनसिप दिनुपर्छ, बलियो बनाउनुपर्छ। 74को ऐनले व्यवस्था गरेको कुरो एक घन्टा पनि ढिलो नगरिकन चाहिँ बनाउनुपर्छ र मन्त्रालयमा गएर अब कार्यकर्ता भेटघाट गर्ने मात्रैमा समय गडबड गर्ने होइन, नगरी नहुने काममा ध्यान दिनुपर्छ, यो सब ठिक हुन्छ। त्यस हुनाले अहिलेको जुन मङ्सिरदेखि आजसम्म बहस भएको छ, यसले तथाकथित सहकारी र साँच्चैको सहकारीलाई डिमार्केसन गर्ने, छुट्याउने अवसरको रूपमा लिनुपर्छ र यसलाई त्यही अनुसार वर्तमान सरकारका सबै सम्मानीय प्रधानमन्त्री, उप प्रधानमन्त्री, अब मन्त्रालय मन्त्रीज्यूहरू र थाई सरकारका चाहिँ सचिव विभाग र रजिस्ट्रार समेत सबैलाई चाहिँ सहकारी मैत्री भइदिनुहोस्, तपाईँहरू चाहिँ अरू कुरामा नलाग्नुहोस्, किनभने विगतको त्रुटि भएको भनेको राज्यको थाई सरकारबाट भएका त्रुटिपूर्ण। किन एउटा म उदाहरण दिन्छु होइन, सबै नाउँ म अहिले भन्न आवश्यक ठान्दिनँ। बुटवलमा चाहिँ यही अहिले रविजीहरूकै टोलीले चाहिँ सहकारी किनबेच गर्न पुगेको रहेछ त्यहाँ।
ए
सहकारी किनबेच गर्नु आफैमा अपराध हो, सहकारी किनबेच हुने विषय होइन। अनि किनेछन्, बेच्नेले बेचेछ, त्यहाँका सहकारीका अगुवाहरूले यो गर्नै नहुने काम हो भनेर रजिस्ट्रारका भनेको छ। त्यो रजिस्ट्रारलाई चाहिँ पावर लगाएर हटाइयो, अनि आफूले भने मान्ने रजिस्ट्रार ल्याइयो बुटवलमा। अलि पहिलेको कुरा म गर्दैछु। अनि त्यसपछि चाहिँ एकदम ठुलो मान्छे, यो देशको चौथो तहमा पुगेको मान्छेको छोरालाई अध्यक्ष बनाउन खोजियो, नाउँ नसोध्नु होला। त्यो बनाउन खोजिसकेपछि चाहिँ उनको त त्यहाँ जग्गा जमिन थिएन, केही थिएन, 10 धुर जग्गा किनेर होइन उसलाई अध्यक्ष बनाइयो र त्यसको श्रृङ्खला हो बुटवलको जुन अहिले उजुरी परेको छ, रविजीलाई डाइरेक्ट उजुरी पनि परेको छ घटना। पोखराको त्यही हो, नेपालगञ्जको त्यही हो, बुटवलको त्यही हो, चितवनको त्यही हो, काठमाडौँको त्यही हो। भन्दाखेरि चाहिँ यो नन कोअपरेटिभ कोअपरेटिभले गर्दा साँच्चैका कोअपरेटिभलाई अप्ठ्यारो परेको छ। त्यसले गर्दा सबै समस्या होइन, सहकारीले यो राष्ट्रको अर्थतन्त्रमा राज्यको लगानी बिना लगानी, हेर्नुहोस् उद्योगमा त राज्यले लगानी गरेको छ नि त।
म यो
जुद्ध शमशेरको पालामा the Juddha mat factory, Raghupati jute mill होइन, Nepal tobacco company, Nepal bank limited इत्यादि स्थापना भयो। त्यसको निम्ति जमिन पूर्वाधार सबै राज्यले व्यवस्था गर्यो। अहिले पछिल्ला उद्योगहरूमा पनि उद्योगसम्म जाने बाटो घाटो, बिजुली, पानी राज्यले व्यवस्था गर्छ। तर सहकारीमा कुनै लगानी बिना उद्योगको जिडिपीमा जति योगदान छ, 5% योगदान छ उद्योगको, अरू सहकारीको भने 5% योगदान छ जिडिपीमा।
उद्योगमा
वित्तीय क्षेत्रमा 20% योगदान छ। र चाहिँ गरिबी न्यूनीकरण गर्नको निम्ति मैले अघि नै भनिहालेँ माथि, त्यहाँ चाहिँ मल्टी डाइमेन्सनल पोभर्टीलाई न्यून गर्नको निम्ति यति ठुलो योगदान गरेको छ। भन्दाखेरि चाहिँ यो क्षेत्रका बजेट चाहिँ 77सम्म 3 करोड राष्ट्रिय सहकारी महासङ्घको बजेट जान्थ्यो, त्यो 1.5 करोडमा घटायो त्यसपछिको सरकारले होइन, त्यसपछिका महान सरकारहरू अहिले पनि सामेल होलान् होइन, अनि त्यसपछि चाहिँ अहिले जिरो बनाएको छ। त्यस हुनाले मुक्त बजार अर्थतन्त्रका हिमायतीहरूले सहकारीलाई बदनाम गर्ने, कोही सहकारीमै प्रवेश गरेर बदनाम गर्ने, कोही सहकारीलाई बजेट रोकेर बदनाम गर्ने र सहकारी अर्थतन्त्रलाई कमजोर बनाएर लेसिस्फियर इकोनोमीलाई का पक्षधरहरूको हालीमुहाली चल्या हुनाले सहकारी बदनाम भएको।
मैले
तर सहकारीका ती लाखौँ चाहिँ सेयर सदस्यहरू र 2,47,000 सेयर सदस्यमध्ये अहिले 300 जना गिरफ्तारी परेका छन्, त्यसमध्येको एकजना रवि पनि हो, होइन? त्यसै गरी चाहिँ अरू 1200 जति भनेको चाहिँ त्यो चाहिँ गिरफ्तारको लिस्टमा परेका छन्। एक दर्जनभन्दा बढ्ता विदेश भाग्या होलान्, रोड कर्नर नोटिस छन्। त्यसले गर्दा अब सहकारीको साइनबोर्ड मुनि बसेर अपराध गर्नेलाई बन्द गर्नुपर्छ र सही ढङ्गले सहकारी अगाडि बढाउनुको निम्ति चाहिँ सातै प्रदेशमा 12 महिना र 3 सिफ्ट चलाउने गरी सहकारी प्रशिक्षण केन्द्र र काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको सहकारी प्रशिक्षण केन्द्र र सहकारी क्षेत्रलाई अगाडि बढाउनुको निम्ति पर्याप्त बजेट र चाहिँ यो सहकारी अनुगमनको निम्ति राष्ट्रिय सहकारी महासङ्घ समेत राष्ट्र ब्याङ्क समेत खास गरी 50 करोडभन्दा माथिको कारोबार गर्ने सहकारीको निरीक्षण अनुगमनको निम्ति व्यवस्था गर्नको निम्ति अगाडि बढाएपछि यी तमाम बिमारीहरू निको हुन्छ र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्नको निम्ति यसले ठुलो योगदान गर्छ।
मैले यहाँलाई चाहिँ सामान्य जनताले उठाएका क्वेसन नै केही सोध्न राख्न खोजिरहेको छु। नेपालमा सहकारी सम्बन्धी अथवा सहकारीबाट जनता नठगिने किसिमको कस्तो कानुन निर्माण गर्न आवश्यक छ कि छैन?
होइन, त्यो वर्तमान कानुनमा अघि मैले भनेको कुरो लागू गर्यो भने अर्को नयाँ कानुनको कुनै जरुरी छैन, कानुन पर्याप्त छ।
छैन।
त कानुन एकातिर छ। जस्तो म उदाहरणको निम्ति भन्छु, 74को ऐनले समान प्रकृतिको, जस्तो तपाईँ बचत ऋण सहकारीको सेयर सदस्य हुनुहुन्छ भने अर्को त्यही विषयको सेयर सदस्य बन्न मिल्दैन, 74को ऐनमा व्यवस्था छ।
के मिल्दैन।
तर यहाँ चाहिँ यी सबै के रहेछन् भन्दाखेरि एउटै ग्याङ सङ्गठित अपराधको योजनाभित्र चाहिँ गएको छ र त्यसलाई राज्यले लगानी,
कानुन कार्यान्वयन मात्रै नभए हो।
राज्यको सम्बन्धित अङ्गले गलतलाई दर्ता गरेर। मैले उदाहरण दिँदै थिएँ, म दुईटामा सदस्य थिएँ, म नामै भन्छु, ब्राइट सहकारीमा बागबजारमा छ त्यसको अफिस, म बस्छु चाबेल। अनि नवयुग सहकारीको 1 नम्बर सदस्य म, सदस्यता नम्बर 1, होइन? 74को ऐन आउने बित्तिकै म त्यो एक हटेँ। म हट्न लाग्दाखेरि सञ्चालक साथीहरूले बाबा कारोबार गर्न नभ्याए पनि तपाईँ नाउँ मात्रै भए पनि राखिदिनुहोस् न भन्नुभयो। ऐन बनाउने मैले त्यो गर्न मिल्दैन, त्यस हुनाले भने म हटेँ। भन्दाखेरि चाहिँ एउटामा चाहिँ अब जीवी राई अध्यक्ष छ, अर्कोमा उपाध्यक्ष छ, त्यस्तै प्रकृतिको यही 6वटा जुन चाहिँ अहिले 65 करोडभन्दा बढ्ता चाहिँ गडबड भएको भन्ने कुरा त संसदीय समितिले लिखित रूपमा ल्याएको छ। त्यसको चाहिँ 1100 पृष्ठको मध्ये 17औं परिच्छेदलाई तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ त्यसमा सबै कुरो क्लियर छ। 442 पेजदेखि अध्ययन गर्नुभयो हुन्छ, यो खालको छ।
ठिक छ।
त्यसले गर्दा सहकारीले गरेको योगदान, मैले बहुआयामिक गरिबी न्यून गरेको कुरो बताउँदाखेरि तपाईँलाई चित्त बुझेन जस्तो लाग्यो, होइन?
सहकारीको होइन।
धेरै ठुलो काम, बिना राज्यको लगानी यति ठुलो काम कुनै क्षेत्रले गरेको छैन। केही 30,000मा 100वटा अपराधी देखिए भन्ने बित्तिकै भयभरकालाई त्यो डालोमा हाल्न मिल्दैन।
ठिक छ।
अनि सहकारीका 2,47,000 सञ्चालक र लेखा समिति सदस्यमध्ये 85%ले महिनामा एकचोटि बस्ने बैठकमा 2 टुक्रा बिस्कुट र फिका चिया खाएर भोलिन्टियर ढङ्गले काम गरेका छन् यो राष्ट्र निर्माणको निम्ति चाहिँ। अनि सबैलाई एउटै घानमा हालेर, होइन, अब रविलाई पनि एउटै घानमा, जीवी राई पनि एउटै घानमा, अनि त्यसै महान ती सहकारीका कर्मीलाई पनि एउटै घानमा हाल्नु भएन।
ठिक छ। सहकारीको सिद्धान्त र उद्देश्य भनेको आर्थिक समानता र सामुदायिक विकास नै हो। तर केही सहकारीहरूले आफ्नो मार्ग छोडेर व्यावसायिक नाफामुखी मोडमा गएका छन्। यिनीहरूलाई कस्तो सजाय गर्नु पर्ला त?
होइन, यसलाई त मैले अघि नै भने, राज्यले गर्नुपर्ने काम एउटा त अनुगमन मूल्याङ्कन गर्ने, राष्ट्र सहकारी महासङ्घ समेत आवश्यक पर्दा राष्ट्र ब्याङ्क र सहकारी मन्त्रालयले, होइन, दक्ष अडिटर समेत राखेर अनुगमन हुनु पर्यो। त्योभन्दा पनि पहिले 74को ऐनलाई पूर्ण रूपले लागू गर्नु पर्यो। 74को ऐनका केही करेक्सन गर्नुपर्ने कुरा मन्त्रालयमा हामीले पठाएका छौँ, तर खास गरी कर्जा सूचना केन्द्र, कर्जा संरक्षण कोष, कर्जा संरक्षण न्यायाधिकरण, अनुगमन इत्यादि व्यवस्थालाई अगाडि बढाउनु पर्यो। त्यसले गर्दा सही खालका सहकारीलाई गतिमान बनाउन सकिन्छ। र सहकारीमा चाहिँ सुनिँदैछ यतिभन्दा ठुलो हुनु हुँदैन, ए बाबा सहकारी सानो हुन्छ, सहकारी अलि ठुलो हुन्छ, सहकारी अलि ठुलो हुन्छ, अर्बौँ खर्बको पनि कारोबार गर्न मिल्छ, सानो ठुलो होइन, तर सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यताभित्र रहेर गर्नु पर्यो। त्योभन्दा बाहिर गएर जसले कारोबार गर्छ त्यसलाई चाहिँ देशमा संविधान छ, ऐन छ, कानुन छ, कारवाही गर्नु पर्यो।
केही क्वेसनहरू मात्रै राख्न चाहन्छु।
सहकारीमा रहेको वर्तमान आर्थिक सङ्कटको कारण के हो? के यो व्यवस्थापनको कमजोरी हो कि कानुनी संरचनामा के कमी छ?
अब यो बारेमा मैले अघि नै पनि बताइसकेँ कानुनी विषयमा। अर्को भनेको कम सके 77 जिल्लामा नभए 7 प्रदेशमा सहकारी प्रशिक्षण तथा तालिम केन्द्र प्रभावकारी ढङ्गको विशेष खालको, किन 2,47,000 त सञ्चालक र लेखा समिति सदस्य छन् र 1 लाख कर्मचारी छन् भने तिनलाई तालिम दिनु पर्दैन। तिनलाई चाहिँ एक महिनामा हामीले कति दिनुपर्छ भन्दाखेरि कमसेकम 30,000 भन्दा बढ्तालाई तालिम दिनुपर्ने हुन्छ। भनेपछि 7 प्रदेशमा त्यो खोलिहाल्नु पर्यो। तालिम प्रशिक्षण पूर्वाधार गर्ने र गल्ती हुनबाट जोगाउने कुरामा यसले 90% समस्या हल गर्छ।
यसलाई तुरुन्तै गर्न केले रोकेको छ त? अहिले हाम्रै सरकार छ।
होइन, त्यन्तै गर्न राज्यको चाहिँ निर्णयले रोकेको छ, राज्यको बजेटले रोकेको छ, राज्यको सोचाइमा रोकेको छ। त्यस हुनाले राज्यका, म राज्य भन्ने बित्तिकै मैले चाहिँ यो कुरामा मैले 48 सालदेखि माग गर्दै आएको, लड्दै भिड्दै आएको मान्छे हो म सहकारीमा कानुनी रूपले पनि। र 74को ऐन बनेको पनि त कति वर्ष भयो, 6 वर्ष भएन होइन। विगतका वर्तमानका सबै सरकारका मान्छेले यसलाई, मैले यो भनाइ मेरो व्यक्तिगत लाभ हानिको कुरो होइन, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्न एक्लै राज्यले पनि सक्दैन, एक्लै निधिले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। त्यसले गर्दा सहकारी क्षेत्र भनेको छरिएको पुँजी, श्रम, सिप, क्षमता र अनुभवको आधारमा अगाडि बढाउने सामाजिक व्यवसाय भएको हुनाले, कोअपरेटिभ सोसल बिजनेस भएको हुनाले यो जति बलियो हुन्छ त्यति समाजवादका आधार बलियो हुन्छन्, जति यो कमजोर हुन्छ र समाजवादका आधार कमजोर हुन्छन्। समाजवादको शब्द पनि सुन्न नचाहनेहरू चाहिँ सहकारी मरिदिए हुन्थ्यो भनेर चाहिँ दक्षिणकालीमा कालो बोकल भाकल गर्ने मान्छे पनि मैले थाहा पाएको छु योभन्दा 17 वर्ष पहिले होइन, त्यस्तो सम्म सुनिएको छ। त्यसले अहिले पनि सहकारीलाई बदनाम गर्ने, विस्थापित गर्ने, सहकारी निस्तेज बनाउने र मुक्त बजार अर्थतन्त्रले चाहिँ एक छत्र लुट्न पाउनुपर्छ भन्ने विचारले भूमिका खेलिरहेको छ। र वर्तमान सरकार प्रोग्रेसिभ सरकार भएको हुनाले यसले चाहिँ यी सब कुरालाई तोडेर अगाडि बढ्नको निम्ति एक घन्टा पनि ढिलो नगरिकन तुरुन्तै अगाडि बढाओस्।
सहकारीको ऋण व्यवस्थापन प्रणालीमा देखिएका समस्या समाधान गर्न नेपाल सरकारले कस्तो नीति अवलम्बन गर्नु पर्ला?
अघि नै मैले भने त्यही कुरो दोहोऱ्यौ, त्यही हो कुरो, त्यति कुरो गरे पुग्छ।
त्यही हो, ठिक छ।
हजुर,
यहाँलाई अन्तिम क्वेसन सोध्न चाहन्छु, नेपालमा सहकारी आन्दोलनलाई कसरी सुरक्षित गर्न सकिन्छ, किनकि तपाईँ यस क्षेत्रको एक अभिभावक पनि हुनुहुन्छ।
मैले अघि नै भने मुख्य कुरो राज्य गार्जियन हुनुपर्छ। भर्खरै मैले सहकारी विकास बोर्डको एउटा मुखपत्र, त्यसमा एउटा आर्टिकल प्रकाशित भएको छ, राज्य र सहकारी बिचको अन्तर सम्बन्ध कस्तो हुनुपर्छ भनेर 1890देखि 1895मा अन्तर्राष्ट्रिय सहकारी महासङ्घ गठन भयो र 1890देखिको बहसको विषयमा र एसिया प्रशान्त क्षेत्रमा 1960मा त्यो एसिया प्रशान्त क्षेत्रीय सङ्गठन बन्यो, त्यसले खेलेको भूमिका समेतलाई सन्दर्भ बनाएर मैले आर्टिकलै बनाएको छु। त्यसले गर्दा प्रश्न के हो भने राज्यसँग टाढिएर पनि हुँदैन, राज्यले नियन्त्रण गरेर पनि हुँदैन। सहकारीको स्वायत्तता र स्वतन्त्रतालाई गति दिँदै राज्यले हातेमालो गर्दै अगाडि बढाउनुपर्छ। र यो विषयमा एउटा उदाहरण दिन्छु, तपाईँको समय थोर भए पनि, कि युरोपका सबै देश रबर्ट ओवेनदेखि लिएर विलियम थम्सनदेखि लिएर होइन, अब अनि त्यसपछि चाहिँ अब लगायतका तमाम सहकारी कर्मीहरूले युरोपमा सहकारी अगाडि बढाएको हुनाले, अमेरिका बढाएको हुनाले त्यो माथि पुग्यो। एसियामा पनि जापान, कोरिया, ताइवान, सिङ्गापुरमा सहकारी अगाडि बढेको हुनाले ती विकसित देशमा गए। जसले त्यसलाई पुरै ग्रहण गर्यो त्यो अगाडि बढ्यो, जसले त्यो ग्रहण गरेन त्यो पछाडि पर्यो। र अहिले चाहिँ के छ भने नेपालमा केही नभएको त होइन, इन्डियामा 1904मा सहकारी ऐन बन्यो, त्यसको 88 वर्षपछि 1991मा हामीले बनायौँ सहकारी ऐन। तर वित्तीय सहकारी क्षेत्रमा एसिया प्रशान्त क्षेत्र भनेको न्युजिल्यान्ड होइन, अस्ट्रेलिया, जापानदेखि लिएर यता Iran, Iraq, Afghanistan, Saudi अरेबियासम्म पर्छ। यो क्षेत्रमा 27वटा चाहिँ अब पुरै चाहिँ एक्सेस ब्रान्डिङ एवार्ड पाउने मध्ये 24वटा नेपालले पाएको छ, केही पनि नगरिकन भयो।
ए
र एसिया अब विश्व सहकारीमा, अन्तर सहकारी महासङ्घमा होइन, Iran, Iraq, Afghanistan, Saudi Arabia हुँदै हुँदै चाहिँ भारत, पाकिस्तान, अब Bangladesh, Sri Lanka, Myanmar, Vietnam, Laos, Cambodia, अब यी सबै देशमा नजितेकोमा 15 जना निर्वाचित हुनेमा राष्ट्रिय सहकारी महासङ्घको अब तर्फबाट चाहिँ ओमदेव मल्ल वर्तमान अध्यक्ष चाहिँ त्यहाँ निर्वाचित भएर जित्नु भएको छ।
ए
एसिया प्रशान्त क्षेत्रमा पनि पहिलोचोटि बोर्ड अफ डाइरेक्टरमा निर्वाचित हुने मान्छे तपाईँसँग कुरा गर्दैछु, अहिले मिनराज कणेल हुनुहुन्छ।
भन्दाखेरि चाहिँ विश्वले नेपालको सहकारी आन्दोलनको महत्त्व र यसले योगदान गरेको र वर्तमान संविधानमा सहकारीको भूमिका चिन्यो। किनभने भियतनाममा भएको एसिया प्रशान्त क्षेत्र स्तरीय मन्त्री स्तरीय बैठकमा नेपालको संविधानबाट सिक्नुपर्छ, तीन खम्बा अर्थनीति अगाडि बढाउनुपर्छ भनेर रेजोल्युसन पास गरेको छ है। विश्वले चिन्यो, तर नेपालको चाहिँ राज्य सञ्चालन गर्ने साथीहरूले अब जानी जानी बिगार्न खोज्या त म कसरी आरोप लगाउँ मेरा मित्रहरूलाई, तर नेपालको राज्य चलाउने मान्छेहरूले सहकारीलाई सही बुझेनन् होइन। ठुल्ठुला कुरा गर्ने चाहिँ चित्रबहादुर केसी सहकारी मन्त्री र प्रधानमन्त्री हुनुहुन्थ्यो, केपीले बनाउनु भएको, उहाँलाई कुनै एउटा सहकारीले ठगेछ अनि भयभरका सहकारीले उहाँलाई ठग मात्रै देख्नुभयो। यस्तो पनि कहीँ हुन्छ? उहाँ ठगसँग फस्नुहुन्छ अनि भयभरका सहकारीको विरोधमा उहाँ अहिले पनि सहकारी विरोधी अभियानमा लाग्नुभएको छ। किनभने उहाँको चाहिँ छोरो जापान पठाउँदाखेरि सहकारी एउटा ठगेछ, कुनले ठगे नाउँ भन्नुहोस् भन्दा नाउँ पनि भन्नुहुन्न उहाँ चाहिँ फेरि। भन्दाखेरि हो त्यस्तै त्यस्तै चाहिँ अरू पार्टीका पनि नेताहरूमा सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, महत्त्व र यसको गरिमालाई कम आँकेको हुनाले अहिलेको समस्या आएको र समृद्ध नेपाल, सुखी नेपाल निर्माण गर्ने कुरामा बाधा भएको छ। यो फुकाउनुपर्छ। वर्तमान सरकार राष्ट्र निर्माण गर्ने अठोट बनेर आएको सरकार भएको हुनाले सरकारले यी सबै अप्ठ्याराहरूलाई फुकाउने गरी र सकेसम्म एक महिनाभित्रै सबै निर्णय गर्नको निम्ति म तपाईँको मिडिया मार्फत जोरदार रूपमा माग गर्छु।
यो सहकारी सम्बन्धी महत्त्वपूर्ण विचार दिनुभएकोले यहाँलाई चाहिँ हार्दिक धन्यवाद दिन पनि चाहन्छु।
तपाईँले आजैको दिन जसमा यो देशका कार्यकारी प्रमुख सम्मानित प्रधानमन्त्रीसँग पनि मैले यही कुरा राखेर आएको थिएँ, तपाईँले यही विषयमा अन्तर्वार्ता लिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै र सम्पूर्ण मेची महाकाली तराई हिमाल जसले पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, दर्शक हुनुहुन्छ, उहाँहरू सबैलाई के छ भने सहकारी हाम्रो देशको भविष्यको चाहिँ आधार हो। सहकारी सबल भएन भने समाजवादको सहमा पनि टेक्न सकिँदैन। त्यसले गर्दा तर सहकारीमा लाग्ने ती 2,47,000 चाहिँ सहकारीका सञ्चालक र लेखा समितिका सदस्यलाई, 1 लाखभन्दा बढ्ता सहकारीका व्यवस्थापक, महाप्रबन्धक, कर्मचारीहरूलाई र सबै 75 लाख सेयर सदस्यलाई मेरो निवेदन गराइ के छ भने सहकारीको दर्शन, सिद्धान्त, मूल्य, मान्यता, आचरण, कार्यशैली, कार्यपद्धति यी प्रत्येक जार्गनको व्याख्या छ, त्यो अनुसार अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्ने अठोट जसको छैन आजै सहकारी क्षेत्रबाट तपाईँहरू हटिहाल्नुहोस्। किनभने सहकारीमा आएर सहकारीको दर्शन, सिद्धान्त विपरीत क्रियाकलाप गर्ने, अपराधपूर्ण क्रियाकलाप गर्ने अधिकार तपाईँहरूलाई छैन।
हस् त, नमस्कार।
धन्यवाद।